आदरणीय दर्शकवृन्दहरू, यति बेला हामी इलाममा छौँ र इलामको प्रहरी चौकीको चाहिँ निकै दयनीय अवस्था छ भन्ने थाहा पाउने बित्तिकै चाहिँ उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने चौकी अवलोकनको लागि हिँडिराख्नु भएको जुन दृश्य हामीले तपाईँहरूलाई देखाइरहेका छौँ एक्सन टिभीमा। मन्त्रीज्यू, गाउँ गाउँ जाँदा प्रतिक्रिया के पाउनुभयो, थोरै संक्षिप्तमा राखिदिनुहोस्।
एकदमै राम्रो प्रतिक्रिया छ, उत्साह छ हाम्रो उम्मेदवारप्रति, एकदम माया पाएको छु मैले। मेरो विचारमा अब मानिसहरू सचेत छन् र उहाँहरूलाई थाहा छ रासोपाले गरेका कामहरू, यसका सांसदहरू सबैलाई देखिसकेपछि र मिलनजीको आफ्नै लोकप्रियता यति चुलिएको छ अहिले मैले हेर्दाखेरि सबैले राम्रो उम्मेदवार उठाउनु भएको छ।
हजुर,
हामी त भोट उहाँलाई दिने हो भनेर भनिरहनु भएको छ। एकदमै राम्रो प्रतिक्रिया भएको छ।
यद्यपि भोट कतिपय स्थानीयलाई सोद्धा चाहिँ भोट दिने देखियो, तर खुलेर भन्न सक्नु भएको छैन के?
हजुर हो, किनभने हाम्रो समाजमा विभिन्न राजनीतिक दलमा लागेर हिँड्नुभएको बाध्यताले गर्दाखेरि काहीँ न काहीँ राजनीतिक रूपमा आश्रित हुनुपर्ने जुन परिस्थिति छ त्यसले गर्दाखेरि कहिलेकाहीँ एउटा राजनीतिक दलमा लाग्दाखेरि केही सुविधा नपाइएला, कसैले गाली गर्ला, कसैले अलिकति आक्रमण गर्ला, केही गर्ला भन्ने डर हुन्छ नि त एउटा।
हजुर हजुर,
त्यसले गर्दाखेरि त्यो आलोचना मात्र पनि किन सुन्नु भनेर त्यस्तो भएको हुनसक्छ, तर सबैजनाले हाल्नुहुन्छ भोट।
हस् हस्। दर्शकहरू, यति बेला हामी यो इलामको प्रहरी चौकीमा आइपुगेका छौँ र यहाँ माननीय गृहमन्त्री रवि लामिछानेलाई चाहिँ सलामी दिइराख्नु भएको छ र यो चौकीको अवस्था। चौकी हो
चौकी हो बन्दै गरेको यो। धमलाजी यहाँ आउनु त, यहाँ बताउनु त सरलाई। उहाँले
यो चौकी चाहिँ यो चाहिँ यति जग्गा गाउँपालिकाले बनाइदियो। यो भवन चाहिँ यो जग्गादाताकै भवन हो।
ए
अनि उहाँलाई अहिले चाहिँ हामीले भाडामै दिइरहेछौँ। यो भवन नबन्दासम्म चाहिँ यही प्रयोग गर्ने, त्यसपछि चाहिँ घर लान्छु भन्नुभएको छ।
यो कति भयो यो भएको यहाँ सुरु भएको?
यो बनेको चाहिँ लगभग 2 वर्ष जति भएपछि अहिले यत्तिकै रोकिएछ।
ए
अहिले प्रदेश सरकारबाट 15 लाख रुपियाँ बजेट विनियोजन भएको छ, काम चाहिँ सुरु भएको छैन, तर त्यतिले पुग्ने अवस्था चाहिँ छैन यसमा बनाउनलाई।
ए ए यो बहुवर्षीयमा छ कि के छ यसको अवस्था?
छैन, पालिकाले सुरुमा बनायो।
छैन। ए यसको लोकल लागत एस्टिमेट चाहिँ कति भएको छ त्यसको अहिले?
पालिका यसको लागत इस्टिमेट पनि भएको छैन, हामीसँग आएको छैन। पालिकाले बनाउन सुरु गर्यो एक वर्ष सुरु, पहिलो वर्ष सुरु गर्यो, त्यस पछाडि दोस्रो वर्षदेखि थप बजेट आयो, विनियोजन भएन, अनि यो रोकिएरै बसिराखिरहेछ।
सुरु गरियो यतिकै। ए ल हुन्छ, यसमा हेरौँला नि अब यो बजेटको समय भएको छ।
यो रडहरू पो खेर जाने हुन आँट्यो हाम्रो त नि।
होइन, त्यसमा सबै पठाउनु होला नि तपाईँले।
हजुरले देखिहाल्नु बिजोगी छ।
हस्
को फाकफसुमको वडा नम्बर 7 सिकारी भन्ज्याङ भन्ने गृहमन्त्रीज्यूलाई, माननीय गृहमन्त्रीज्यूलाई आउँदो भइसक्यो।
यता पनि जीर्ण अवस्था छ यो भवनहरू पनि सबै।
हो,
त्यसरी अब यहाँका विकासमा गर्नुपर्ने अवधारणाहरूदेखि लिएर अब देख्नुभएका यी भनौँ न अपुरा कामहरूलाई कसरी गर्नुहुन्छ भन्ने कुरा
चौकीको चाहिँ सबैभन्दा समस्या छ, धेरै समस्या छ। यो चाहिँ अब जीर्ण छ, यो भूकम्प आयो भने पनि त्यो समस्या छ।
हामी हेर्छौँ नि। अब सुरुवात बल्ल हुँदैछ, गर्दैछौँ। इमान्दारीपूर्वक काम गऱ्यो भने सबै चिज हुन्छ, इमान्दारी गुमायो भने नि।
हामीले
तपाईँलाई
अरूभन्दा पनि हामीलाई एकतप्पामा हामी यहाँ सिकारी भन्ज्याङ लगभग यो 6 र 7 नम्बर वडालाई लक्षित गरेर उहाँहरूले शान्ति सुरक्षाका लागि राखेको हामीले चौकी, तर हाम्रो सुरक्षा भन्दा पनि पहिला सुरक्षाकर्मीकै सुरक्षा गर्न हामीले सकिरहेका छैनौँ।
धेरै स्वागत छ।
यसमा हामी यसलाई विशेष ढङ्गले हेरिहाल्छौँ।
यसको लागि भवनलाई तत्काल हटाएर होइन
हस्, अब अहिले चुनावको बेलामा हामीले यो कतिपय कुराहरू भन्यो भने चुनावका लागि बोले जस्तो हुन्छ।
राम्रो एउटा
म त्यस्तो कुरा गर्न चाहन्न, तर मलाई थाहा छ
हामीले भेट्ने नि हजुरहरूलाई चुनावमा हो नि त, अरू बेला त हामीहरू हजुरहरूलाई भेट्नै सक्दैनौँ।
हाम्रो कुरा होइन।
हाम्रो मिलन सरलाई हामी वर्षमा 12 चोटि ल्याउँछौँ।
हजुर
आगमन सँगसँगै
एक सेकेन्ड भन्नुहोस् है, यो चाहिँ तपाईँ अरू पार्टीको दलहरूमा हो, हामी चाहिँ हाम्रा उम्मेदवारहरू हामी चुनाव भएको एक वर्षमा घर दैलोमा गयौँ, गाउँ भिजिट गर्न जान्छौँ। मिलनजीले जितेर जानुभयो भने उहाँले यहाँ कार्यालय राख्नुपर्छ, उहाँ कतिचोटि आउनुपर्छ, रिपोर्ट कार्ड दिनुपर्छ। हाम्रा सांसद त्यस्तो होइन। म आफ्नो निर्वाचन क्षेत्रमा गइरहन्छु, हाम्रा निर्वाचन क्षेत्रका सांसदहरू निरन्तर घर दैलोमै जान्छौँ। हामी विभिन्न ओकेजनमा हामी जे जे कार्यक्रम गर्छौँ हामी जनताको बिचमा जान्छौँ। हामी चुनावपछि हराउने होइन, जिते पनि हारे पनि आउनुहुन्छ उहाँ।
यसो नि त गृहमन्त्रीज्यू, हामी त योभन्दा अगाडि पटकै पटक नेता आइदिने अनि भेट्न अर्को चुनाव आउने कारणले 2 मिनट तपाईँले हाम्रो समय दिएर हजुरले यही समयमा सुनिदिनु पर्यो र हामी ताकि 2 वर्ष पछाडिको भावी भविष्य यो ठाउँको देख्छौँ क्या।
त्यो अगाडिको कुरा हो। हो, अनि के भयो? हस् हस् हस्,
यतिखेरै हो नि त हजुरले हामीहरूलाई 5 मिनट दिएर
कुरा सुनिराख्नु भएको छ, केही छ र अरू कुरा केही छ?
त्यो चाहिँ के भयो भने किन फरक भएन,
सबैको कुरा आवाज आइरहेको छ नि त।
किन फरक भएन भने भोट हाल्ने काम पनि फरक भएन नि त, तिनीहरूले हालिरहेपछि त्यो रिजल्ट त्यही आयो नि त। भोट फेर्नुहोस् न, रिजल्ट फेरिन्छ। हस्, मैले बुझेको छु।
दर्शकहरू, यहाँ प्रहरी चौकीको जुन जीर्ण भवन छ त्यो भवन हेरिसक्नु भएको छ र हेरे लगत्तै चाहिँ रविजी फेरि निरीक्षण गरिराख्नु भएको छ यो जीर्ण भवन र यो भवन हेरे लगत्तै उहाँ केही समय भित्र गएर निरीक्षण गर्दै हुनुहुन्छ।
समस्या छ, धेरै समस्या छ त।
के छ भन्नुहोस् त यो भवनको बारेमा?
होइन, यो जीर्ण, यो पहिलेदेखि नै यो अवस्थामा बसिरहनु भएको छ।
हजुर
अब यहाँ पानी पनि चुहिने अवस्था यहाँ देखिहाल्नुभयो, हेर्नु माथि दुला परेको छ, एउटा पानी चुहिने समस्या छ।
हजुर
भूकम्प आयो भने यो लड्ने सम्भावना, अब सुरक्षाकर्मीकै सुरक्षा भएको अवस्था भएन नि त यो त।
हजुर हजुर
अनि यो अब सञ्चालन भएको योजना सञ्चालन भएको पनि धेरै पहिलेदेखि, अब रडहरू सबै अब खिया परेर जीर्ण अवस्था भइसकेको छ।
हजुर।
अहिलेसम्म बजेट कतैबाट आएको छैन।
यसरी यो प्रहरी चौकी निरीक्षण गर्न पहिला पनि कोही मन्त्री लेभलको मान्छेहरू वा माननीय कोही आउनु भएको थियो आजसम्म?
पहिले सुभाष चन्द्र नेमाङज्यू आउनु भएको थियो होइन, यहाँ जमिन जनताले उपलब्ध गराउने काम भएको छ। अब यो भवनलाई यसलाई
यसलाई पूर्णता
ए
निरन्तरता दिने, पूर्णता
दिनुपर्ने।
हस् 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 हस्।
दिनको लागि मात्रै।
ल, र अहिले फोटो सेसन भइरहेको छ।
जिताएर पठाउनुहोस् न हामी।
जिताउनु पर्यो परिवर्तन हुनलाई। बहिनी अलि साइडबाट खिच न अनि। पछाडि
ल,
यहाँ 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 हेर्नु यता। फोटो खिच्नै अप्ठ्यारो भयो।
यहाँ फोटो खिच्नेको विशेष गरी चाहिँ यहाँको प्रहरी चौकी निरीक्षणको लागि आउनुभएको थियो केही पहिला कार्यक्रम सिद्धाएर, र अहिले चाहिँ फोटो खिच्नेहरूको भिड लागेको छ माननीय गृहमन्त्रीज्यूसँग, जुन दृश्य देखाइरहेका छौँ।
मिलन सर, तपाईँ र रवि सर देशको र हाम्रो
सेल्फी भयो नि त। आइसक्यो आइसक्यो सर, आइसक्यो।
सर यता रवि दाइ
बजार अलिकति सबै माथि
गाडी मास्तिर
केही हुँदैन। माथि दखुर्दै जाऊ त, दखुर्दै चाहिँ माथि हो, गाडीतिर पुग्यो हुन्छ।
ए ल ल, धन्यवाद सबैलाई है। ल ल हस्।
सुशीला आन्टी।
ए भाइ नजाऊ भाइ, ए भाइ क्यामेरा अफ गरिदेऊ। दर्शकबिनहरू, यति बेला हाम्रो माझमा जिता बराल हुनुहुन्छ। म्याम स्वागत छ।
धन्यवाद।
अहिले भर्खरै माननीय उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेज्यूको कार्यक्रम सकियो। कार्यक्रम उत्साहजनक भयो, सोचे जस्तो भयो, कस्तो भयो कार्यक्रम?
कार्यक्रम असाध्यै उत्साहजनक भयो। यो त एउटा सानो बाटोमा परेको कोण सभा हो। हामीले सोचेको भन्दा धेरै उत्साहित उपस्थिति थियो। धेरै आमा बुवाहरू, धेरै दाजुभाइ दिदीबहिनीहरू यो आशाको केन्द्रबिन्दु रवि लामिछानेलाई भेट्न पनि आउनु भएको थियो, सुन्न पनि आउनु भएको थियो र सबैजनाले यसपटक यहाँ घन्टी बजाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। असाध्यै उत्साहित कार्यक्रम थियो।
भनेपछि अबको चुनावमा घन्टी बज्ने भयो, बज्ने भयो, बज्ने भयो,
बजिसक्यो, घन्टी बजिसक्यो, सबैको मन मनमा घन्टी बजिसक्यो। अब वैशाख 15 हैन, अब मत खसाल्नको लागि सबैजना आतुर हुनुहुन्छ।
हजुर, अहिले जुन कार्यक्रम भयो, कार्यक्रममा मिलनजी पनि हुनुहुन्छ, साथमा गृहमन्त्रीज्यू आउनुभएको छ, त्यसै गरी रमेशजी हुनुहुन्छ, सबै सबै हुनुहुन्छ। सबैले आफ्ना सम्बोधनहरू गर्नुभयो जनताहरूमाझ होइन, जनताहरूले नि सुने। तर जनताहरू त तनावमा छ नि, नयाँ पनि पुरानो जस्तै हुने हुन् कि भनेर डर त्रास देखियो नि जनताहरूमा।
त्यो अभ्यासबाट प्रमाणित भइसकेका छ, जनताहरूले पनि बुझिसकेका छन्। अहिले मान्छे जागिसकेको छ। त्यसमाथि पनि इलाम अझै साक्षरताको एउटा सूचाङ्कमा पनि अग्रस्थानमा रहेको इलाम हो।
यता गइदिनु, यता गइदिनु न।
हजुर मिलनजी,
त्यस कारणले यहाँ चाहिँ
होइन, म अलिकति यता आइदिनु न।
मिलनजी पनि आइपुग्नु भएको छ। दर्शकहरू संक्षिप्तमा हामी फेरि मिलनजीसँग पनि कुरा गर्नेछौँ। मिलनजी के छ, घन्टी बज्छ लगभग?
हामीले यस्तो अब्बल उम्मेदवार लिएर आएका छौँ।
इलाममा एकदम इलामेली जनताले घन्टी बजाउनुहुन्छ, बाँकी सबै जिता दिदीले भन्नुहुन्छ ल।
बाँकी जिता दिदीको जिम्मा।
सबै जिता दिदी, उहाँले नै मलाई जिताउनुहुन्छ।
ल हस् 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 हस्, thank you.
हस् हस्।
इलाम चुनाव जित्छ।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।